सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। बन्दैछ नेपाल भन्नुको अर्थ समस्या छैन भनेको होइन, समस्या छन्, समाधान गर्ने बाटाहरू पनि छन्, खोज्नुपर्छ, समाधान गर्नुपर्छ। पहिले नै समाधानका बाटाहरू छैनन् भने बाटाहरू बनाउनुपर्छ, तर समस्यादेखि समस्यासम्मको यात्रामा दगुरेर मात्र समाधान हुँदैन, निस्किँदैन। हुन त समाचारको नेचर नै यस्तै हो। एउटा गाडी दुर्घटना भयो भने हप्तौँसम्म समाचार बन्छ, तर हजारौँ गाडीहरू निरन्तर गन्तव्यमा पुगेको एउटा पनि समाचार बन्दैन। दुर्घटनाका समाचार बन्नुपर्छ, हेर्नु पनि पर्छ, तर दुर्घटना हुन्छ भनेर गाडी नै चढ्न छोड्नु हुँदैन। सावधानी अपनाउने, हजारौँ गाडी सुरक्षित गन्तव्यमा पुगेका छन् भन्ने आत्मविश्वास बोकेर निरन्तर यात्रा गर्ने नै हो। र त्यसमा बाटो खराब छ भने त्यसलाई बनाउने, स्तरोन्नति गर्ने र सुरक्षित गर्ने यो सबै चिजहरू गर्नै पर्छ, तर यात्रा चाहिँ गरिरहनै पर्छ। खैर, आज हामी बन्दैछ नेपालमा बनिरहेको प्रसङ्गभन्दा अलि फरक प्रसङ्गमा जाँदैछौँ। बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्रीको उपस्थिति, प्रस्तुति अनि प्रधानमन्त्रीको नेतृत्वको टोलीले कूटनीतिक सम्बन्ध स्थापित भएको 66 वर्षपछि पहिलो पटक थाइल्यान्डको भ्रमण गरेको प्रसङ्गलाई देखाउँदैछौँ। यो यात्राको विशेषता, महत्त्व र यसबाट नेपाली जनलाई पुग्न सक्ने फाइदाहरू बुझ्नको लागि हेर्दै रहनुहोला बन्दैछ नेपाल।
प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन चैत्र 19 गते थाइल्यान्डको बैंकक पुग्नुभयो। उहाँलाई सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा थाइल्यान्डका उपप्रधानमन्त्री एवं यातायात मन्त्री सूर्य जङ्गराउगेट किट दम्पति, संस्कृति तथा खेलकुद मन्त्री सोरावङ थेङबोङ दम्पति र थाइल्यान्डका लागि नेपाली राजदूत धनबहादुर ओली, नेपालका लागि थाइल्यान्डका राजदूत सावापोङ सिरसोन सहितले स्वागत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैंककको सरकारी भवनमा थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राबाट औपचारिक स्वागत गर्दै गार्ड अफ अनर प्रदान गरियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री सिनावात्राबीच बैंककको सरकारी भवनमा द्विपक्षीय भेटवार्ता भयो। द्विपक्षीय भेटवार्तापछि उहाँहरूको उपस्थितिमा दुई मुलुकका बीच बैंककको सरकारी भवनमा विभिन्न सम्झौता र सहमति पत्रमा हस्ताक्षर तथा आदान प्रदान भएको छ। विभिन्न सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हस्ताक्षर गर्नुभएको थियो। यसैगरी थाइल्यान्डका तर्फबाट संस्कृति सम्बन्धी समझदारी पत्रमा संस्कृति मन्त्री र पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पर्यटन तथा खेलकुद मन्त्रीले हस्ताक्षर गर्नुभएको हो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र थाइल्यान्डको व्यापार बोर्डबीच पनि सम्झौता भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष सानन अङ्गुबोलकुलले हस्ताक्षर गर्नुभयो। यस समझदारीले नेपाल र थाइल्यान्डबीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि वृहत रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। त्यस्तै नेपाल उद्योग परिसङ्घ र थाई उद्योग महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र थाइल्यान्डको पर्यटन परिषदबीच पनि विभिन्न सम्झौतामा हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालयबीच पनि सम्झौता भएको छ।
द्विपक्षीय भेटवार्ता र सम्झौतापछि प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री सिनावात्राबाट संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गरियो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपाल र थाइल्यान्डको शताब्दीदेखिको सुमधुर सम्बन्ध र 66 वर्षदेखिको औपचारिक सम्बन्ध समृद्धि र सहकार्यको थप उचाइमा विस्तार भएको बताउनुभयो।
We reaffirmed our commitment to deepening our economic ties that align with the legacy of our centuries-old cultural and civilization linkages.
समृद्धिको साझा सङ्कल्प हासिल गर्न उद्योग, स्वास्थ्य, पर्यटन, सांस्कृतिक आदान प्रदान र लगानी विस्तार मार्फत थप प्रयास अघि बढाएको प्रति खुसी व्यक्त गर्नुभयो।
We are happy to have direct air connectivity and agree to encourage airlines companies to increase the number of flights.
द्विपक्षीय सम्बन्धहरूलाई थप मजबुत गर्न निरन्तर सम्पर्क, संवाद र सम्बन्धका लागि संयन्त्र बनाइने भएको छ।
We also agree to organize the meeting of bilateral cooperation mechanism.
थाइल्यान्डकी प्रधानमन्त्री सिनावात्राले नेपालमा जलविद्युतको सम्भावनाको चर्चा गर्दै नेपालमा लगानीको विश्वासिलो वातावरण बनेको बताउनुभयो।
To enter and invest in Nepal's market with confidence.
द्विपक्षीय व्यापार वृद्धि गर्न तथा जनस्तरको सांस्कृतिक पर्यटनको सम्बन्धलाई विस्तार गर्दै बैंककबाट सिधा काठमाडौँ र भैरहवा समेत थप उडान विस्तार गर्ने बताउनुभयो।
Launch of new direct flights from Bangkok to Kathmandu and expansion to Lumpini.
शान्ति, समृद्धि र दिगो विकासका लागि द्विपक्षीय, बहुपक्षीय र क्षेत्रीय सहयोग सहकार्यलाई निरन्तरता दिने बताउनुभयो। थाइल्यान्ड भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग थाई नेपाल मैत्री सङ्घका अध्यक्ष एवं पहिलो थाई सगरमाथा आरोही भिटिनरान रोजाना पानेजीले पनि शिष्टाचार भेट गर्नुभयो। उहाँले जनस्तरको सम्बन्धलाई थप प्रगाढ पार्न पहल गर्ने बताउनुभयो। थाइल्यान्ड भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग बैंककमा थाइल्यान्डका वरिष्ठ व्यवसायीहरूले भेटवार्ता गर्नुभयो। भेटमा नेपाली व्यवसायी प्रतिनिधि मण्डलका सदस्यहरू पनि सहभागी हुनुहुन्थ्यो। सो भेटले दुई देशीय लगानी विस्तार तथा व्यापार प्रवर्धनमा कोसेढुङ्गाको काम गर्ने प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाले बताउनुभयो।
नेपाल आएर सेमिनार गर्ने र संयुक्त व्यावसायिक मञ्चहरू खडा गर्ने र त्यसको माध्यमबाट प्रत्येक परियोजनामा जानलाई काम गर्ने बताउनु भएको छ। र नेपालमा अवसरै अवसर छन्, खास गरी पर्यटनको कुरा त भइ नै गयो, त्यसभित्र पनि हवाई सेवाको कुराहरू, त्यसै गरी होटल सेवाका कुराहरू र उहाँहरूको अलिकति बढी चासो चाहिँ अहिलेको आधुनिक प्रविधिका निर्माण सामग्रीहरूको उत्पादन नेपालमै गर्ने कुराहरू, खास गरी शैक्षिक र स्वास्थ्य सेवामा हामी लगानी गर्न तयार छौँ, इन्स्टिच्युटहरू खोल्न तयार छौँ भन्ने कुराहरू पनि गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै नेपालीहरू अध्ययनरत थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AIT मा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको व्याख्या गर्दै मानवीय चाहना र सुखभन्दा अर्को ठूलो कुरा विश्वमा नहुने विचार व्यक्त गर्नुभयो।
Our ancestors have said, Sarve bhavantu sukhinah, sarve santu niramaya, sarve bhadrani pashyantu, ma kaschit dukha bhag bhavet. Which means, ultimately, all human efforts and endeavors are in pursuit of happiness.
उहाँले भन्नुभयो, मलाई लाग्छ एक नागरिकलाई म बाँच्छु, म सुरक्षित छु भन्ने अनुभूति र प्रत्याभूति दिलाउनु राज्यको सबैभन्दा पहिलो दायित्व हो। त्यसैले हरेक राज्यको मूल प्रयत्न यसैमा हुनुपर्छ ताकि हामी यस्तो वातावरण बनाउन सकौँ जहाँ मान्छेले डर होइन ढुक्क अनुभव गरोस्। नेपाली अध्यापक र विद्यार्थीसहित सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले आधुनिक कृषिको विकास र 21औं शताब्दीको मानवीय जनशक्तिको उत्पादनमा जोड दिँदै AITबाट उत्पादित जनशक्तिले नेपालको जलस्रोत लगायत विकासका क्षेत्रमा योगदान दिने विश्वास व्यक्त गर्नुभयो। युवाहरूलाई जलवायु परिवर्तन लगायतका मुद्दामा साझा प्रयासका लागि आह्वान पनि गर्नुभयो।
I am speaking as a citizen of this earth because I understand that the impact of climate crisis, inequality, poverty, and their consequences do not stop at borders.
एआइटीमा हाल 181 नेपाली विद्यार्थी अध्ययनरत छन् भने हालसम्म 1795 नेपाली विद्यार्थीले अध्ययन गरिसकेका छन्। यस संस्थाको बोर्ड अफ ट्रस्टीमा 3 जना नेपाली सदस्य रहेका छन् भने 7 जना फ्याकल्टी मेम्बर नेपाली रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त राष्ट्रसङ्घको एसिया प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोगका कार्यकारी सचिव अमिदा सलहले पनि भेट गर्नुभयो। भेटका अवसरमा संयुक्त राष्ट्रसङ्घको नेपालमा सहकार्य र नेपालको विकासशील राष्ट्रमा स्तर उन्नतिका विषयमा कुराकानी भएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले सम्मेलनमा सहभागी सदस्य मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग साइडलाइन भेटवार्ता गर्नुभयो। श्रीलङ्काका प्रधानमन्त्री अमरसूर्या, म्यानमारका प्रधानमन्त्री मिनआङ हलिङ, भुटानी प्रधानमन्त्री छिरिङ तोब्बे लगायतसँग छुट्टा छुट्टै भेटवार्ता भयो। चैत 22 गते प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली प्रतिनिधि मण्डल बैंकक स्थित होटल साङ्ग्रिलामा आयोजित बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी भयो। सदस्य मुलुकका प्रतिनिधि मण्डलका नेताहरूलाई आयोजक राष्ट्र थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्राले स्वागत गर्नुभएको थियो। शिखर सम्मेलनमा बिमस्टेक म्यारिटाइम ट्रान्सपोर्ट कोअपरेसनमा हस्ताक्षरपछि सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक शिखर सम्मेलनका मुख्य अन्तर्वस्तु र संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यसँग नेपालले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा गहिरोसँग प्रतिध्वनित हुने बताउनुभयो। जलवायु परिवर्तनले सम्पूर्ण मानव जातिको अस्तित्वमा सङ्कट सृजना गरेको उल्लेख गर्दै उहाँले यहाँका हिमालयहरू एसियाका लागि पानीका स्रोत मात्र नभएर विश्वव्यापी तापक्रम घटाउने काममा योगदान पुर्याइरहेकाले हिमालको रक्षा गर्नु विश्वको कर्तव्य भएको बताउनुभयो। पहाडहरूको दुर्दशा र पहाड महासागरबीचको सम्बन्धलाई उजागर गर्न नेपालले आगामी मे महिनामा आयोजना गर्न लागेको सगरमाथा संवादको पहिलो संस्करणमा सहभागिता र सहकार्यको लागि पनि आह्वान गर्नुभयो। बिमस्टेकको सम्मेलन पश्चात थाइल्यान्डको बैंकक स्थित होटल माडारिन ओरिएन्टलमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भयो। वान टु वान भएको वार्ता आत्मीय, सार्थक र रचनात्मक रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीसँगको भेटपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सामाजिक सञ्जाल एक्स मार्फत नेपालीमै लेखेर खुसी प्रकट गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटघाट फलदायी रहेको र भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेश फर्कनु अघि त्रिदी बानोम्याङ स्थित नेपाली राजदूतावासको अवलोकनपछि नेपालीहरूको एकतालाई मजबुत गर्दै समस्या समाधानका लागि प्रभावकारी भूमिका खेल्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्रालाई नेपालको औपचारिक भ्रमणको निमन्त्रणा दिनुभएको छ। औपचारिक र आत्मीय भ्रमणमा द्विपक्षीय वार्ताका क्रममा संस्कृति पर्यटनसहित 8 विषयमा सम्झौतामा हस्ताक्षर भएको थियो। प्रधानमन्त्री ओलीबाट भ्रमण र शिखर सम्मेलनका क्रममा सहभागी मुलुकका सरकार प्रमुख तथा राष्ट्र प्रमुखसँग भएका द्विपक्षीय भेटवार्ताले पनि ती मुलुकसँगको सम्बन्ध विस्तारमा थप बल पुगेको छ। नेपाल र थाइल्यान्डबीच कूटनीतिक सम्बन्ध भएको 66 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक भएको थाइल्यान्डको भ्रमण र त्यहाँ भएका सम्झौता र सङ्कल्पहरूले दुई देशबीचको सम्बन्धलाई नयाँ उचाइ प्रदान गरेको छ।
प्रधानमन्त्रीको औपचारिक थाइल्याण्ड यात्रा, छैटौँ बिमस्टेक शिखर सम्मेलनको सहभागिता, त्यसबाट नेपाल र नेपालीलाई हुन सक्ने उपलब्धिको विषयमा कुराकानी गर्न हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ।
समानाज्यू नमस्कार।
नमस्कार।
थाइल्यान्डसँग 66 वर्षको सम्बन्धपछि पहिलो पटक नेपालबाट प्रधानमन्त्रीको भ्रमण सम्पन्न भयो र विभिन्न सरकारी G2G सम्झौताहरू पनि भए, सँगसँगै निजी क्षेत्रबाट पनि सम्झौताहरू भए। समग्रमा यो भ्रमण यहाँले आफ्नो हिसाबले हेर्दाखेरि कतिको फलदायी रह्यो र यसले हाम्रो अब यसपछिको बाटोमा कस्तो खालको प्रभाव दिन सक्छ?
यो नेपालको प्रधानमन्त्रीको औपचारिक भ्रमण चाहिँ पहिलो भ्रमण हो।
हजुर
59मा स्थापना भएको सम्बन्ध 1959मा
हजुर
2025 पुग्दा एउटा पनि यति नजिकैको देश ट्रान्जिटको रूपमा जहाँ जाँदाखेरि पनि मान्छेले प्रयोग गरिराखेको, तर औपचारिक भ्रमण भने नभएको। थाइल्यान्डका प्रधानमन्त्रीको धेरै वर्ष अगाडि 1983मा होला एउटा भ्रमण भएको, नेपालको तर्फबाट एउटा पनि भ्रमण नभएको। औपचारिक भ्रमणले स्वाभाविक रूपमा एउटा राष्ट्रिय आतिथ्यता पाउँछ, राष्ट्रिय आवश्यकताका विषयहरूमा छलफल हुन्छन्, पारस्परिक हितका विषयमा, लाभका विषयमा छलफल हुन्छन्, पारस्परिक सम्मान र समझदारीको वृद्धि हुन्छ, एक अर्का देशलाई कुराकानीको सन्दर्भमा बुझ्ने त्यो मौका मिल्छ र स्वाभाविक रूपमा निकटता स्थापना हुन्छ र वृद्धि हुन्छ।
हजुर हजुर
अब थाई प्रधानमन्त्री पनि समय मिलाएर नेपालको औपचारिक भ्रमणमा आउनुहुन्छ। यसले यस सिलसिलालाई अरू थप अगाडि बढाउनेछ। मन्त्री स्तरीय भ्रमणहरूको आदान प्रदानदेखि लिएर नेपालप्रति नेपालको चर्चा थाइल्यान्डमा 2-3 दिन त नेपालकै चर्चा हो, नेपालकै प्रधानमन्त्रीको भ्रमणको चर्चा भयो, दुई देशका बीचको प्रधानमन्त्रीको भेटघाटको चर्चा भयो, कुराकानीका चर्चा भए, सम्झौता सहमति एमओयुहरूका आदान प्रदानका चर्चा भए, के के विषयमा के काम गरियो भन्ने कुराकै चर्चा भयो। यस्तो चर्चा यसअघि कहिले पनि भएको थिएन। थाइल्यान्डमा नेपालबारे सर्वाधिक चर्चा गरिएको यही हो। अर्को मैले एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी
हजुर
जुन संस्थाप्रति हामी ऋणी हुनुपर्दछ, जुन संस्थामा हाम्रो 0.01% योगदान होला,
हजुर हजुर।
तर हामीले लिएको लाभ चाहिँ
त्यहाँ त हजारौँ विद्यार्थीहरू पढिसक्नु भएको रहेछ, अहिले पनि
पढिसक्नु भएको छ र त्यहाँ डिन, डाइरेक्टर अनेक नेपालीहरू हुनुहुन्छ, त्यहीँ पढेर त्यहीँ आएका र विश्वमा प्रसिद्ध रूपमा विभिन्न आफ्नो क्षेत्रका ग्लोबल्ली रेनाउन्ड
त्यहीँ पढेर त्यहीँ। हजुर हजुर
मानिसहरू त्यहाँ प्रडक्सन भएका छन्। नेपालमै ठुला ठुला पोस्टमा ठुला ठुला जिम्मेवारी लिएका मान्छेहरू एआइटीका प्रडक्ट छन् र हामीले लगभग 12-13% जस्तो त्यसबाट लाभ चाहिँ हाम्रो त्यो समग्र इन्स्टिट्युसनबाट लिने लाभ चाहिँ 12% हामी लिन्छौँ।
हजुर
योगदान चाहिँ हाम्रो 0.01% को आसपासमा योगदान छ। र यसपल्ट मैले त्यहाँ गएर नेपालको विकास सम्बन्धी भिजन के छ, नेपालले आफ्नो आफ्नो देशको विकास कसरी गर्न सोचेको छ र विश्वकै सन्दर्भमा विश्वबन्धुत्व, विश्व शान्ति, विश्व वातावरण जस्ता प्रश्नहरूमा नेपाल कसरी सोच्छ र आजको विज्ञान प्रविधिको सन्दर्भमा सोच्छ कसरी, र मुख्य कुरा एग्रिकल्चरमा कसरी जोड दिनुपर्छ, किन यो त सबैको जीवन नै एग्रिकल्चरमा आधारित छ।
हजुर।
त्यस कारण यसैको अभाव भयो भने त देश दुनियाँ जहाँ पनि त्यो सबभन्दा ठुलो सङ्कट त त्यसैमा आउँछ। उहिलेको जस्तो जङ्गलमा गएर गिटी भ्यागुरा, त्यस बेला पो सानो पपुलेसन थियो, ठुलो जङ्गल थियो, जङ्गला मुलुक थियो सारा, पपुलेसन सानो थियो, गिटी भ्यागुर यतै पाइन्थ्यो उतै पाइन्थ्यो। अहिले कहाँको गिटी भ्यागुर पाउनु? त्यसो भएर यो कृषिमा हामीले आधुनिकीकरणमा जोड दिनुपर्छ, व्यावसायिकीकरणमा, र खाना चाहिँ स्वस्थ खाना खाने त्यस प्रबन्धका लागि काम गर्नुपर्छ।
र समृद्ध नेपाल, सुखी नेपाली भनेको के हो, समृद्धि भनेको के हो, कसरी आउँछ र सुख कसरी प्राप्त हुन्छ। त त्यहाँ मैले सुखको बारेमा भनेको पनि छु कि सुरक्षाको कुराहरू छ।
सुरक्षाको कुराहरू छ।
त्यो सुख भनेको चाहिँ खुसी होइन। अङ्ग्रेजीमा ह्याप्पी शब्द छ नि, ह्याप्पी शब्द यो जोय भनेको बेग्लै हो, जोय भनेर भनेको बेग्लै शब्द हो। ह्याप्पी खुसी, म खुसी भयो भन्दा I am happy,
अब हामीले हेर्दाखेरि चाहिँ जस्तो खुसी हुने र सुखी हुनेको बिचमा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनिरहँदाखेरि खुसी र सुखीको बिचमा चाहिँ के छ अन्तर?
म खुसी छु, I am happy. हो, त्यही चाहिँ मैले त्यहाँ व्याख्या गरेको छु कि अस्थायी, आवधिक, विषयगत एउटा आइसोलेटेड कुरा चाहिँ खुसी हो।
हजुर, नयाँ लुगा किनिसक्दाखेरि खुसी भयो,
खुसी भयो, किन्यो खुसी भयो, बच्चालाई केही दियो खुसी भयो, एकछिनपछि त बिर्सिन्छ। सुख चाहिँ उसले पाएको छ कि छैन, पेटभर खाना खान पाएको छैन, स्वस्थ खाना खान पाएको छ कि छैन, राम्रो लाउन पाएको छ कि छैन, खेलाउन पाएको छ कि छैन, माया मान्छेको पाएको छ कि छैन, ऊ सुखी छ कि छैन, सुख प्राप्त
त्यो पनि फेरि पछि पनि त्यो कुरा प्राप्त हुने कुराको
ग्यारेन्टी हुनु पर्यो। यो निरन्तरको कुराको भविष्यसम्मको। त्यसकारण सुख भनेको चिरस्थायी हुन्छ, समग्रता हुन्छ, त्यसमा समष्टिमा सुख चाहियो। एउटा इस्यु विशेषमा एकछिनका लागि
खुसी हुन्छ, त्यो चाहिँ क्षणिक हुन्छ।
तपाईँलाई भेट्दाखेरि मलाई खुसी लाग्यो, खुसी त त्यस्तो हुन्छ नि, म खुसी छु यहाँसँग भेटेर।
हो,
त्यसो भएर सुखी भनेको क्षणिक हुन्छ, विषयगत हुन्छ, अंश अंशमा हुन्छ।
र सँगै यहाँ
समग्र खुसीहरूको, समग्र पक्षहरूको, निरन्तरका खुसीहरूको, खुसीहरू नै खुसीहरूको चाहिँ सुख हुन्छ,
खुसी नै खुसीको सङ्ग्रह चाहिँ सुखी हुन्छ।
सङ्ग्रह चाहिँ सुखी हो।
सँगै राज्यको कर्तव्यको कुरा अनि नागरिकसँगको अपेक्षाको कुरा पनि, के कुराहरू व्यक्तिगत हुन्छ, के कुराहरू सापेक्ष हुन्छ, त्यो विषयमा पनि जुन अभिव्यक्तिको चाहिँ चर्चाहरू सामाजिक सञ्जालमा पनि हामीले देखिरहेका छौँ। र सँगै यहाँले अगाडि नै भन्नुभयो जस्तो थाइल्यान्डमा पनि नेपालको प्रधानमन्त्रीको भ्रमणको निकै ठुलो चर्चा हामी महसुस गर्न सक्छौँ, किनभने थाइल्यान्डको प्रधानमन्त्रीज्यूको सामाजिक साइटहरू र समाचारहरूमा पनि जुन हिसाबको प्रतिक्रियाहरू प्राप्त छ, जुन हिसाबको इन्गेजमेन्ट छ, मिलियन्स अफ भ्युज हामीले त्यहाँ देखिरहेका छौँ। थाइल्यान्डमा चाहिँ एउटा त नेपाली समुदाय नै पनि थाइल्यान्डमा छ, सँगसँगै बुद्ध धर्मावलम्बीहरूको चाहिँ ठुलो जनसङ्ख्या थाइल्यान्डमा छ। हामीले लुम्बिनीलाई टार्गेट गरेर भैरवा विमानस्थल नेपालले अगाडि बढाइरहेको छ र यसमा थाई प्रधानमन्त्रीको तर्फबाट चाहिँ लुम्बिनीसम्म विस्तार गर्ने फ्लाइटहरूलाई काठमाडौँमा पनि बढाउने र लुम्बिनीसम्म पनि विस्तार गर्ने भन्ने हिसाबको प्रतिबद्धता आएको छ। यसमा कति अगाडि बढेको छ? अहिले सम्झौता नै त्यो विषयहरूमा भएको छ कि अथवा
होइन, यसलाई अगाडि बढाउनुपर्छ र दिगो ढङ्गले चलाउनुपर्छ। हामीले लुम्बिनी एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट किन बनायौँ भने हामी टुरिज्मका कुरा गर्छौँ। एउटा त्रिभुवन विमानस्थलले कति टुरिस्ट ल्याउन भ्याउँछ, कति धान्छ
अहिले नै होल्डमा बसिरहेछ नि?
बसिरहेछ। त्यो उडाउनभन्दा अगाडि पर्खिँदा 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 पालो पर्खिनुपर्छ।
हो
आउँदाखेरि कति बेर बस्ने लाइन पाइने हो माथि नै
हो, पूर्वबाट आउने हो भने काभ्रेमाथि घुम्नु पर्यो, पश्चिमबाट आउने हो भने धादिङमाथि घुम्नु पर्यो,
पऱ्यो। कहाँ काभ्रे मात्रै, उता धुलीखेलदेखि के अरे उहाँदेखि रामेछाप, सिन्धुली, उता पर ओखलढुङ्गा सबै जेटका लागि त त्यो त के भन्यो त्यो झापा फन्को मारेर आउँछ नि, इलाम झापा फन्को मारेर आउँछ,
सिन्धुली रामेछाप हो, हजुर हो, बारादेखि यो सबै घुमाउँछ नि।
घुमाउँछ। अब त्यस्तो नपरोस् भन्नका लागि त्यो गरेर पनि यहाँ त ठाउँ छैन नि त अब।
हजुर, छैन,
अनि नयाँ फ्लाइटहरू चाहिए, भैरवालाई गुल्जार गर्नु पर्यो, त्यहाँ आउने जाने त्यो चल्न पर्यो, तब टुरिस्ट बढाउन सकिन्छ।
हो
जब प्लेन छैनन्, प्लेन राख्ने उडाउने ठाउँ छैन, पार्किङ गर्ने ठाउँ छैन भने अब त्रिभुवन विमानस्थलमा पार्किङ गर्ने पनि ठाउँ छैन।
हो,
योभन्दा बढी बढाउन सकिँदैन। अनि
अहिले नै डिले हुनुको एउटा कारण भनेको त त्यहाँ चाहिँ टाइम नपुगेर पनि हो।
एउटालाई पार्किङबाट निकाल्नुपर्छ, अर्को अनि पार्किङमा आउनुपर्छ, त्यो खालको अवस्था छ। थाइल्यान्ड भ्रमणकै सन्दर्भमा थाई जनताले नेपालका विशेषता आदिबारे जान्ने मौका पाए। अर्को, मैले त्यहाँको बिजनेस घरानाहरू, स्थापित बिलियनर बिजनेस घरानाका ठुला ठुला घरानाका प्रतिनिधि पात्रहरूसँग भेटघाट छलफल गरेँ र उहाँहरू नेपालमा इन्भेस्टमेन्ट गर्न तयार हुनुहुन्छ। यो खुसीको कुरा हो। हामीलाई यति बेला इन्भेस्टमेन्ट चाहिएको छ, त त्यो इन्भेस्टमेन्ट उहाँहरू गर्न तयार हुनुहुन्छ। त्यसकै लागि मैले उहाँहरूलाई भेटेको हुँ। र अब विभिन्न उद्योगहरू उहाँहरूको भ्रमण हुन्छ यहाँ, विभिन्न उद्योगहरू कसरी खोल्ने र नेपालको बिजनेस कम्युनिटी पनि मेरो साथमा गएको थियो। उहाँहरूका बिचमा विभिन्न एमओयुहरू भए, ती नेपालका लागि, नेपालको व्यवसायका लागि, नेपालको व्यापार अभिवृद्धिका लागि, नेपालको व्यापार सन्तुलन असन्तुलनलाई घटाएर सन्तुलनतर्फ ल्याउने प्रयासका लागि यी कामहरू भएका हुन्। तसर्थ नेपाललाई चौतर्फी नै अर्को मेरिटाइम भनेर हामीले भन्यौँ, सामुद्रिक बाटोको प्रयोग आदिको सम्बन्धमा पनि हामीले चाहिँ
सबै बिमस्टेक सदस्य राष्ट्रहरूले नै एग्रिमेन्ट गर्नुभयो।
गरेका छौँ।
अगाडिको यही यहाँले भन्नुभएको यो जस्तो व्यापारिक घरानाहरूसँग र नेपाली व्यवसायीहरू र थाई व्यवसायीहरूको जुन सम्बन्ध र सम्पर्कको कुरामा धेरै मान्छेलाई त यो विषयले हामीलाई के अर्थ राख्छ र भन्ने पनि लाग्छ, तर समग्रमा त राज्यले प्राप्त गर्नुपर्ने रेभेन्यूको पार्टमा पनि त्यसले गर्छ र ठुलो बिजनेस भएपछि त्यसले अरू साना बिजनेसहरूलाई सुरक्षित गर्छ,
सुरक्षित गर्छ, रोजगारीका अवसरहरू सिर्जना गर्छ, ढुवानीका अवसरहरू सिर्जना गर्छ। त्यहाँ मान्छेले अब भेहिकल चलाउनेदेखि लिएर अरू कुराहरू
त्यसमा उपयोग हुने अन्य सामग्रीहरूको लागि चाहिँ
लोड अनलोड हिजो जस्तो मान्छेले म्यानुअल्ली लोड अनलोड नगर्नुला, मेसिन चलाउने पनि त मान्छे चाहियो नि, लोड अनलोड गर्न पनि त मेसिन त चलाउनु पर्यो, त्यसका लागि पनि चाहियो।
हो
त्यसो भएर
एउटा ठुलो उद्योग चलाउनलाई त्यसका वरिपरि त्यसमा आवश्यक पर्ने कच्चा पदार्थ त फेरि लोकल्ली नै उत्पादन हुन्छ।
चाहियो। अनि एउटा उद्योग चलाउनलाई केही समयपछि मान्छेहरूले चिया खान्छ, चिया त उहाँबाट बोकेर ल्याउँदैन नि त, यहीँ बनाउने हो यहीँ खाने हो।
हो, ल्याउँदैन।
खाजा खान्छ, यहीँ बनाउने हो यहीँ खाने हो। खाना खान्छ, यहीँ बनाउने हो यहीँ खाने हो। त्यसो भएर सानातिना कुराहरू नै पनि उहाँहरूले रेडबुल भन्ने त खोलिसक्नुभएको छ यहाँ, त्यसको बाहिर निर्यात उहाँहरूको उद्देश्य पनि यहाँको बजारलाई हेरेर होइन, यो त सानो बजार हो, उहाँहरूले यहाँ उत्पादन गरेर निर्यात गर्न खोज्नुहुन्छ। यस्ता बहुआयामिक पक्षहरू छन् जसबाट लाभ भएको छ। सँगसँगै हामीले भुटान नगइकन भुटानका प्रधानमन्त्रीसँग राम्ररी कुराकानी छलफल गर्न पाइयो, द्विपक्षीय सम्बन्ध बढाउन पाइयो, सबै कुरा गर्न पाइयो। त्यसै गरेर म्यानमारको स्थिति के छ, कसो छ, त्यहाँको अवस्था कस्तो छ, पोलिटिकल अवस्था, आङसान सुकीको स्थिति के छ, त्यो मैले सोधेँ प्रधानमन्त्रीलाई, आङसान सुकी कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। र प्रधानमन्त्रीले भन्नुभयो आङसान सुकी थुनामा हुनुहुन्न र खुल्ला नै आरामसँगै बस्नुभएको छ। उहाँले मलाई भन्नुभएको कुरा त्यही हो, जेलमा हुनुहुन्न र नजरबन्द भनेर त्यस्तो घरैभित्र बस्नुपर्ने त्यस्तो छैन, उहाँ खुला बस्नुभएको छ र राम्रै छ, स्वस्थ हुनुहुन्छ।
र म्यानमारसँगको जस्तो यो अर्को चर्चा पनि के छ भने नेपालले चाहिँ लखनऊमा कुनै बेला चाहिँ भारतको विद्रोह चल्दाखेरि नेपालबाट सेना गएर भारतलाई सहयोग गरेको थियो र यसपटक त्यसपछिको नेपालको इतिहासमा चाहिँ म्यानमारमा जुन विपत्ति आयो त्यसमा चाहिँ नेपालबाट सेना गयो, यहाँ प्रधानमन्त्री आउँदाखेरि सेना पठाएर त्यहाँ उद्धार सामग्री र उद्धारको दुइटै, भलै यसको धेरै प्रचार प्रसार त नहोला तर यो चाहिँ एउटा इतिहासको एउटा घटनाक्रमको हिसाबमा चाहिँ नेपालको सेनाले नेपालभन्दा बाहिर गएर राष्ट्रको तर्फबाट सहायता प्रदान गरेको यो दोस्रो घटना हो भन्ने हिसाबले पनि सुनिन्छ।
अब भोलि या पर्सि एक लट हाम्रो राहत सामग्री जाँदैछ, त्यसपछि सम्भवतः बिहिबार अर्को राहत सामग्रीको प्लेन जाँदैछ। डाक्टरको टोली गइसक्यो, रेस्क्यु अपरेसन अब खासै जरुरी रहेन भन्ने उहाँहरूको कुरा अनुसार हामीले गऱ्यौँ। अब पहिलो टोली जो डाक्टरको गयो, अब त्यहाँ थप चिकित्साको आदि इत्यादिको जरुरी छैन भनेर भन्ने स्थितिमा भोलि हाम्रो पहिलो गएको टोली केही दिन त्यहाँ सेवा गरेर अब नर्मल स्थिति छ भनेपछि त्यो फर्किँदैछ र अरू राहत सामग्रीहरू हामी पठाउँदैछौँ। र जहिले पनि जरुरी पऱ्यो भने हामी उपचार सामग्री, औषधि लगायतका चिज र महिलाहरूको स्वास्थ्यका लागि अरू सामग्रीहरू पठाउँदैछौँ। त्यसो भएर त्यतापट्टि पनि राम्रो भएको छ। त्यसै गरेर श्रीलङ्का त अहिले जान भ्याइएको थिएन, तर श्रीलङ्काको प्रधानमन्त्रीसँग कुराकानी भयो र उहाँसँगको कुराकानीबाट दुई देशको अवस्था बुझ्न, त्यहाँको जनभावना बुझ्न र त्यहाँ कसरी उहाँहरू काम गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन मद्दत मिल्यो। त्यसले धेरै राम्रो गर्यो। अर्कोतिर अब भारतका प्रधानमन्त्रीसँग 40-45 मिनट कुरा भयो होला।
भारतीय प्रधानमन्त्रीसँग पनि
त्यति समय हामीले कुरा गऱ्यौँ र राम्रै ढङ्गले नेपाल भारत सम्बन्ध अब नयाँ सिराबाट अगाडि बढ्छ। त्यसमा हामीले चाहिँ सम्बन्धलाई कतै कहीँ कुनै प्रकारको केही देखियो भने त्यसलाई भेटेर कुरा गरेर समाधान गर्नुपर्छ। यो अनेक प्रकारका भ्रमहरूको खेती गर्न दिनु हुँदैन र हामी समझदारीका साथ अगाडि बढ्छौँ भन्ने हामी दुवैजनाको कमिटमेन्ट पनि रह्यो त्यसमा। र त्यसले गर्दाखेरि एउटा राम्रो वातावरण बनेको छ। रिजनल हिसाबले नै बिमस्टेक कन्ट्रीहरूको म्यानमारदेखि लिएर यहाँसम्म यसो भएर बहुतै राम्रो भएको छ। बिमस्टेकलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा राख्यौँ। त्यसले अनि केही प्रस्तावहरू हामीले पारित गऱ्यौँ।
बिमस्टेकको चाहिँ जुन घोषणापत्र सहमति निर्माण भएको छ, त्यसले चाहिँ यो क्षेत्रीय सम्बन्ध र त्यो सम्बन्धबाट हाम्रो समृद्धिको यात्रामा कस्तो खालको योगदान गर्न सक्छ?
अवश्य नै सकिन्छ। यसको घोषणापत्र अथवा यसको घोषणा र यसका प्रस्तावहरू जुन पारित भए र विभिन्न देशले जस्तो प्रतिबद्धता जनाएका छन् ती कुराहरूले एउटा राम्रो सङ्केत दिएको छ। र मोदीजीले त्यहाँ 21वटा थप घोषणा आफ्नो तर्फबाट गर्नुभएको छ कि बिमस्टेक खेलकुद आयोजना गर्नेदेखि लिएर विभिन्न खालका 21वटा चाहिँ उहाँले आफ्ना खालका घोषणा गर्नुभएको छ। त्यसले सामाजिक जीवनका सांस्कृतिक, खेलकुद आदि पक्षहरू, व्यापारिक पक्षहरू, यस्ता मेला आदि इत्यादिको आयोजना गर्ने भन्ने कुराले त्यसले एउटा फ्रिक्वेन्ट भेटघाट हुने र सामाजिक जीवनका विविध पक्षहरू त्यसमा चलायमान हुने,
हजुर, जनस्तरमा पनि सम्बन्धहरू स्थापित हुने।
स्थापित हुने त्यो खालका अवस्थाहरू बनेका छन् र द्विपक्षीय हिसाबले पनि देशहरूमा त्यस प्रकारको आकर्षण बढेको छ।
अब औपचारिकबाट अलिकति थोरै अनौपचारिक हिसाबले हेर्दाखेरि यो यसपटक भ्रमण थप जीवन्त महसुस पनि भएको छ। हामीले जुन हिसाबबाट देख्यौँ, जीवन्त भ्रमणले एउटा जीवन्त सम्बन्ध स्थापित गर्न सक्छ भन्ने बुझ्न सक्छौँ हामी। थाइल्यान्डसँगै नजिक म्यानमार छ, सँगै इन्डोनेसिया पनि छ र बुद्धिस्ट कम्युनिटीहरू अथवा बुद्ध धर्म मान्ने धेरै व्यक्तिहरू त्यहाँ रहनुहुन्छ र फेरि पनि लुम्बिनीसम्मको विमानस्थलमा फ्लाइटहरू थप्ने भन्ने कुरा चलिरहँदाखेरि लुम्बिनीसम्मको फ्लाइटहरू थपिँदै गर्दाखेरि हामीले कति पर्यटकहरू थपिन सक्छन् होला अबको केही समयमा? अबको यो तयारीबाट, यो आइस ब्रेक पछाडिको तयारीबाट हामीले कति पर्यटकहरू थप्न सक्छौँ भन्ने केही अनुमान हुनसक्छ यसमा?
हाम्रो क्यारियरले भ्याएसम्म अहिले कतिवटा फ्लाइट आउँछन्, कतिवटा कुन कुन देशका कतिवटा फ्लाइट आउँछन् भन्ने कुराले निर्भर गर्छ।
हजुर हजुर
र खास गरी लुम्बिनीमा बुद्धिस्ट कन्ट्रीहरूबाट जस्तो श्रीलङ्काको फ्लाइट, थाइल्यान्डको फ्लाइट, म्यानमारबाट सुरु गर्न सकिन्छ त्यो फ्लाइट, यी फ्लाइटहरू अगाडि बढाउन सकिन्छ।
हजुर हजुर
भुटानको त्यहाँ लान सकिन्छ। र यिनीहरूले कति मान्छे ल्याउन सक्छन्, आउने मान्छेको कमी देख्दिनँ, तर ल्याउने क्यारियर नभएपछि त जति ल्याउँछु भने पनि आउँछ, केमा चढेर आउने, दौडेर आउँदैन, साइकलमा चढेर आउँदैन।
हजुर, त्यसमा अब हाम्रो क्षमता वृद्धि जति गर्न सकिन्छ त्यही अनुसारको एक खालको त्यो यो जीवन्त सम्बन्धले त्यो एउटा चाहिँ सङ्केत पनि गरेको छ।
त्यसअनुसार अहिले हाम्रो लगभग अब होटल क्षमता भन्ने हो भने 20 लाख जति पर्यटकलाई धान्ने होला, तर क्यारियरको क्षमता अझै त्यति धान्ने छैन।
हजुर,
त्यसकारण क्यारियरको क्षमता वृद्धि गर्नुपऱ्यो, फ्लाइट कनेक्टिभिटी त्यतापट्टि ध्यान दिनुपऱ्यो, अर्को स्ट्यान्डर्ड होटलहरू, राम्रा होटलहरू बनाउनु पऱ्यो, अरू हाम्रा आफ्ना खालका तयारीहरू सुविधाहरू त्यो बढाउनु पऱ्यो, एयरपोर्टलाई अलिक सुविधा सम्पन्न र पर्यटक मैत्री बनाउनु पऱ्यो।
जनशक्ति। हजुर,
एयरपोर्टलाई, त्यहाँको सिस्टमलाई पनि पर्यटक मैत्री बनाउनु पऱ्यो। यी सबै कामहरू त हाम्रा काम हुन्। हामीले जति बढी गर्न सक्छौँ र जति बढी क्यारियरहरू ल्याउन सक्छौँ यहाँ, जति बढी जहाजहरू भैरवा बेस भएर उड्छन् या पोखरा बेस भएर उड्छन्, त्यति। अब ती चिजहरूपट्टि ध्यान नदिने र भाषण मात्रै गर्ने हो भने त त्यसले केही पनि काम दिँदैन।
यो एउटा सफल प्रयत्न पनि देखिएको छ। सँगसँगै यो hit the iron when it is red भने जस्तो सँगै विश्वव्यापी प्रदूषण, त्यसबाट सिर्जना भएको ग्लोबल वार्मिङ र त्यसले सबैभन्दा बढी प्रताडित भएको चाहिँ नेपाल छ। जुन हिमालको हिउँ पग्लिने समस्या छ, त्यो समस्यामा हाम्रो योगदान सबैभन्दा कम छ। यसपटक यहाँले यो विषय पनि अलिक सशक्त ढङ्गबाट उठाउनुभयो। अब सगरमाथा संवादको तयारी चलिरहेको छ, त्यहाँ कस्तो खालको प्रतिक्रिया छ अथवा कुन हिसाबले लिइरहनु भएको छ यो सगरमाथा संवादलाई?
संवेदनशील नै पाएको छु मैले, र हामीले अझ यसको खास अर्थ र महत्त्व बुझाउनुपर्छ। हिमालको सुरक्षाको अर्थ र महत्त्व बुझाउनुपर्छ। हिउँ, ग्लेसियर्स, यिनीहरू तात्नु, यिनीहरू पग्लिनु, हिमालमा हिउँ नअडिनुका पछाडिका कारणहरू खोज्ने र त्यसलाई सम्बोधन गर्ने गर्नुपर्छ। र यो रिचार्ज सिस्टम जसले मरुभूमिकरणबाट बचाउँछ, यसले हावालाई शीतल बनाउँछ, माटालाई भिजेको जस्तो ओसिलो माटो बनाउँछ, मर्न दिँदैन माटोलाई। कम्प्लिट सुक्खा भएपछि माटो त मर्यो, कम्प्लिट सुक्खा भएपछि पानी बिनाको जिन्दगी हुँदैन। बोट बिरुवा कम्प्लिट सुक्खा भयो भने मर्यो, माटो कम्प्लिट सुक्खा भयो भने मर्यो। त्यसलाई फेरि फर्किन अलिक समय लाग्छ, पानी हालेर मल हालेर त्यसमा फेरि किरा, किन कम्प्लिट सुक्खा भएपछि किराहरू मर्छ त्यहाँ।
हो,
माटोमा जब किरा छैन भने
अनि त्यो माटो पनि मर्छ।
मर्छ, ब्याक्टेरिया छैन भने मर्छ, पानी छैन भने ब्याक्टेरिया बाँच्दैन, त्यो पनि मर्छ। यो गहिरो तथ्य, यस्तो कुराहरूको विश्लेषण गरिएको छैन। मैले एउटा विश्वविद्यालयका वातावरण सम्बन्धी नै विभागका प्रमुखसँग कुरा गरेँ। कुरा गर्दा उहाँले भन्नुभयो, तपाईँले थुप्रै नयाँ कुराहरू भन्नुभयो, यी चिजहरू चाहिँ नि हामीले पढेका पनि छैनौँ र हामीले पढाएका पनि छैनौँ। अनि उहाँले मलाई भन्नुभयो, हाम्रो विश्वविद्यालयमा आएर तपाईँले एकपल्ट चाहिँ एउटा सम्बोधन गरिदिनु पर्यो यो विषयमा। मैले भने ठिक छ, म आउँछु।
अन्यत्रको हिमाल र हाम्रो हिमालको बिचको अन्तर के हो?
अरू ठाउँका हिमालहरू भनेको पोलर हिमालहरू हुन्, नर्थ पोल र साउथ पोलका हिमालहरू, अल्टिट्युडका होइन, सी लेभल वा त्योभन्दा अलिकति माथिका मात्रै।
हजुर,
अब यो कर्कट रेखा र मकर रेखा भन्छौँ, line of Cancer and line of Capricorn, त्यसको बिचको भूभाग त्यतिमै, त्यस लाइनमै सूर्य दक्षिणायन हुँदा र उत्तरायण हुँदा सूर्य जाने त्यतिमा हो सर्ने।
हो, कि त्यसको तलतिरपट्टि कि त्यसको माथितिरपट्टि?
यहाँ लाइन अफ क्यान्सर छ, यहाँ लाइन अफ क्याप्रिकन छ,
हो,
त्यसैमा बिचमा घुम्छ। यो क्षेत्र चाहिँ सबभन्दा बढी तातो क्षेत्र हो, त्योभन्दा उताको क्षेत्र चिसो क्षेत्र हो,
बिस्तारै पोलार हुँदै जान्छ त्यो।
हुँदै जान्छ त्यो कर्कट रेखा र मकर रेखा। अब ती रेखाहरूको बिचको भूभागमा हाम्रा हिमालहरू चाहिँ त्यो ठ्याक्क सूर्यको ओल्ला छेउदेखि पल्ला छेउ गर्ने ठाउँ छ, त्यसको उत्तर पश्चिमबाट दक्षिण पूर्वतिर फैलिएको हिमाल छ।
हजुर,
जो हावा चाहिँ सरर आउँछ र ठोकिने हावा हिँड्ने बाटै त्यही हो। पृथ्वी अलिकति ढल्केको छ,
हो।
त्यसो भएर त्यो अलिकति ढल्केको पृथ्वीलाई त्यो हावा जाने नै त्यसै गरी हो। त्यसमा अनि हिमालमा ठोकिन्छ। तातो हावा जति हिमालको नजिक जाँदै जान्छ, नजिकै पुग्दाखेरि त्यो बरफमा परिणत भइसक्छ, हावा पनि
भनेपछि त त्यो हावा त्यहाँ यसरी बहन्छ कि तातेको हावा त्यहाँ आउँछ, ठोकिन्छ, र त्यो हावा यहाँ हाम्रो लागि मात्रै बस्दैन।
ठोकिन्छ, बस्दैन,
यो त इन्टायर बिचको जति पनि तातो ठाउँ छ त्यो सबैको लागि त्यहाँबाट फेरि चिसो भएर सप्लाई हुन्छ।
सप्लाई हुन्छ। र त्यो चिसो हावा सप्लाई हुँदै हुँदै जाँदाखेरि त्यसले अरू ठाउँलाई पनि एउटा चक्रमा चाहिँ नर्मलाइज गर्दै लान्छ। त्यसो भएर अरू हिमाल र हाम्रो हिमाल, अरूको अवस्थिति हाम्रो हिमालको अवस्थिति, यो बहुतै साइन्टिफिक ढङ्गले प्रकृतिले एउटा साइन्स तयार गरे हुन्छ उसको आफ्नो जीवनको लागि, आफ्नो गतिको लागि। त्यसका लागि पृथ्वीमा यो हिमालहरू बनेको हो, खास गरी यस ठाउँमा। त्यस कारण यसको असाधारण महत्त्व छ।
भनेपछि त यो त यहाँको हिमालको हिउँ पग्लिने कुराले हामीलाई असर त गर्छ नै, तर प्रकारान्तरमा हेर्ने भने त यसले हामीभन्दा टाढा भएको जति पनि जो यहाँबाट बेनिफिसियरी छ त्यसलाई त अझ बढी नै हानि हुनेवाला रहेछ
हानि हुन्छ र अवश्य नै हानि हुन्छ।
समग्र विश्वकै हिसाबले हेर्दा
यहाँबाटै पानी समुद्रमा जाने हो, समुद्रको पानी आएर हिमालले नै बोकिदिने हो, फेरि आइस बनाएर, ग्लेसियर बनाएर, तालहरू बनाएर होल्ड गरिदिने हो।
हो,
त्यो होल्ड गरेको बिस्तारै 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 फेरि चुहुँदै रसाउँदै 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 रिचार्ज सिस्टममै जाने हो, त्यो
आवश्यकता अनुसार पठाइदिने हो।
पठाइदिने हो। बिस्तारै बिस्तारै त्यसले रिचार्ज गर्दै जाने हो। त्यत्रो परेको पानी, त्यत्रो पग्लिएको हिउँ, हिउँ पग्लिँदै जान्छ, फेरि घाम लागेपछि त्यसलाई फेरि त्यो ग्लेसियरले जम्मा गर्दै बिस्तारै बिस्तारै,
यसो हुँदा त जस्तो अहिले सगरमाथा संवादको सम्मुखमा छौँ हामी। सगरमाथा संवाद यो त नेपालले मात्रै आयोजना गर्ने होइन, यो त खासमा त युएनले आयोजना गर्नुपर्ने विषय रहेछ नि त।
यो हामीले गर्नुपर्ने विषय हो। किनभने यो हाम्रो ठाउँमा छ, हामीले बुझेका छौँ,
हजुर, अरूलाई बुझाउनु पर्यो।
अरूलाई बुझाउनुपर्छ। हामीले कुन ढुङ्गा कस्तो हो भन्ने चिनेका छौँ, कुन ढुङ्गाको विशेषता के छ चिनेका छौँ, कुन देवता कति वरदान दिने हो, कति वरदान नदिने हो, के कस्तो देवता हो भन्ने कुरा चाहिँ नि यो चिन्छौँ हामी।
हो,
त्यसै कारण हामी ढुङ्गा पुजेको यत्तिकै होइन नि त। ढुङ्गाले पानी होल्ड गरेर राखिदिन्छ, रिचार्ज गरिदिन्छ, सारा गरिदिन्छ, मूल फुटाइदिन्छ, धारा खलल बगेर आउँछ। त्यसकारण हामी ढुङ्गालाई मान्छौँ। ढुङ्गा पुजेको त्यत्तिकै हो र हामीले नबुझेर पुज्या हो र ढुङ्गा
त्यो बुझेको हुनाले गर्दाखेरि संसारलाई यो कुरा बुझाउनै पर्छ।
हो। बुझाउनुपर्छ हामी किन ढुङ्गा पुजिरहेका छौँ, किन चट्टान पुजिराखेका छौँ, किन हिमाल यति सुन्दर छ
हो, हिमाललाई पनि त हामीले सबै हिमालहरूमा हामीले एक हिसाबले फेरि देउता पनि त स्थापित गरेकै छौँ, किनभने यसले हामीलाई बचाइरहेको छ, सृष्टिको रक्षा यसले गरिरहेको छ।
गरेकै छौँ बुझेर। यसर्थ
गौरी शङ्करदेखि कैलाशसम्म पुग्दाखेरि, अपि हिमालसम्म, व्यास हिमालसम्म सबै घुम्दाखेरि, ओम हिमालसम्म, यो त यहाँले भनिरहँदाखेरि म दिमागमा यसो सोचिरहेको छु, पूर्वदेखि पश्चिमसम्म हेर्दाखेरि चुरेको क्षेत्र मास्तिरपट्टि हेर्नुपर्छ, ठुल्ठुला जङ्गलहरू पनि छन् त्यहाँ, त्यहाँ ढुङ्गा छैनन्,
ओम हिमालसम्म यी सबै जङ्गलको अस्तित्व हिमालसँग सम्बन्धित।
हिमाल हो, त्यहाँ ढुङ्गा छैनन्, माटो छ, तर माटो सुक्खा छ। माथिपट्टि चाहिँ ढुङ्गै ढुङ्गा देखिन्छ। हाम्रो दिमागले त सामान्य हिसाबले सोच्दा माटो भएको ठाउँमा सोसेर गएको हुन्छ, माटो भएको ठाउँमा मूल फुट्नुपर्ने हो। तर डाँडाको चाहिँ माथि, डाँडाको पनि टुप्पोमा माथि पानी त तल झर्दाखेरि माथि त पानी नआउनु पर्ने हो नि त, माथि डाँडाको पनि फेरि अग्लो अग्लोमा माथि हाई अल्टिच्युडमा चाहिँ पानीको मूल फुटिरहेको हुन्छ। त्यसैले गर्दाखेरि ढुङ्गालाई हामीले किन पूजा गर्छौँ भन्ने कुरा चाहिँ यहाँ पनि छ र यो ढुङ्गाको महत्त्व अथवा हाम्रो हिमाली चट्टानको महत्त्व हामीले संसारलाई बुझाउनै पर्ने रहेछ।
हामीले बुझेका छौँ, हामीले थाहा पाएका छौँ। ग्लेसियर के हो हामीले बुझेका छौँ, एभालान्चेस के हो हामीले बुझेका छौँ, हामीले के हो हिमाल गर्ने त्यो
हिमतालको संरक्षण कसरी गर्ने हो र सङ्कट पर्दा के हुनसक्छ भन्नेको हामीले पूर्वाभास छोरोल्पामा देखिसकेका छौँ।
देखिसकेका छौँ।
यो कुरा त अरूलाई पनि बुझाउनु पर्यो।
छोरपलाई मात्रै होइन, अस्ति त्यो उसमा देखियो नि त, अस्ति हाम्रो के अरे थामेमा
हजुर,
भर्खरै देखियो नि, एउटा ग्लेसियर मेल्ट हुन्छ, भरिन्छ, थाम्दैन, फुट्छ, सानो ग्लेसियर।
हो हो, माथि सानो भए पनि तल पुग्दा त
अनि त्यो ग्लेसियर फुटेपछि तल्लो ग्लेसियरमा झ्वाम्म खस्छ।
हो
त्यो झ्वाम्म खसेपछि तल्लो उसमाथि त्यत्रो वज्रपात भएपछि ऊ किन थाम्छ नि?
हो
माथिबाट एउटा ग्लेसियरै आएर ड्याममा एउटा पोखरी नै खसेर अर्को पोखरी अलिक ठुलो पोखरी माथि आइलागेपछि त्यो पोखरी नै भत्ताभङ्ग हुन्छ।
हो,
त्यो पोखरी भत्क्यो, अर्को तलकोमा पुग्दाखेरि त अझ ठुलो पोखरी।
झन् ठुलो गयो त्यो,
अब त्यसो गरेपछि अनि गाउँ बस्ती ढुङ्गा बगाउँछ, केही बाँकी राख्दैन।
होइन घरहरू नै बगाइदियो नि।
घर त मामुली कुरा अब ठुल्ठुला ढुङ्गै बगाइदिन्छ, पल्टाइदिन्छ, फ्याँकिदिन्छ सबै।
हो हो
खेतलाई खोलो बनाउँछ, खोलालाई चाहिँ नि बेग्लै बनाइदिन्छ, डाङडुङ बनाउँछ, केही राख्दैन नि त। त्यो त्यसो भएर अनि त्यसपछि त्यसले पहिरोहरू सिर्जना गर्छ, हिम पहिरोहरू सिर्जना गर्छ। यी कुराहरू चाहिँ हामीले बुझाउनुपर्छ। यसै कारण हामीले सगरमाथा संवादको आयोजना गरेका हौँ र हामीले नै गर्नुपर्छ। र यो सिलसिला हामी अहिले वातावरण, माउन्टेन इकोनोमी आदिको सम्बन्धमा हामीले राखेका छौँ। कसरी विकास कसरी हुन्छ त, अब डेभलपमेन्ट कसरी गर्ने त यस्तो स्थितिमा भनेर हामीले राखेका छौँ। यसलाई हामीले त्यसै अनुसार जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ।
यो त राष्ट्रिय मात्रै क्षेत्रीय मात्रै होइन, वैश्विक समस्या हो। यसलाई सिङ्गो विश्वले नै ग्लोबल समस्या हो, यसलाई संसारले नै समाधान गर्नको लागि सोच्नुपर्छ भन्ने कुरा हामीले बुझाउनै पर्ने विषय छ।
ग्लोबल समस्या हो, बुझाउनुपर्छ।
यो पनि यसपटकको भ्रमणमा यहाँले एकदम बलियोसँग अगाडि बढाउनु भएको छ। सँगसँगै यो भ्रमणमा निजी क्षेत्र भयो, सरकारी क्षेत्रमा पनि केही एमओयुहरू सम्झौताहरूका कुराहरू पनि हामीले समाचारहरूमा हेऱ्यौँ। सँगसँगै एउटा जीवन्त सम्बन्धको कुरा पनि भयो र नागरिक स्तरमा पनि यसलाई निरन्तरता दिने भन्ने कुराहरू पनि र संयन्त्रको पनि प्रसङ्ग चलेको हो। अब निरन्तर संवादको लागि थाइल्यान्डसँग।
बिमस्टेक कन्ट्रीकै बिचमा इपिजी बन्छ र कसरी के गर्ने भन्ने त्यसले रिपोर्ट पनि दिन्छ।
ए हजुर हजुर, थाइल्यान्डको यो भ्रमण 66 वर्षमा पहिलो पटक नेपालको प्रधानमन्त्रीको भ्रमण, अनि थाइल्यान्डसँग पर्यटनको पनि ठुलो सम्भावना छ, नेपाली समुदायको बसोबासको सन्दर्भ पनि रह्यो। यो समग्रमा हेर्दाखेरि चाहिँ एउटा छोटो अवधिमा एउटा लामो सम्बन्धको त्यो सम्बन्धलाई
नवीकरण गरियो
नवीकरण
र त्यसलाई नयाँ आयाममा अगाडि बढाइयो।
र त्यो पुरा उचाइ पनि प्राप्त गरेको महसुस भयो। थाइल्यान्डभित्रको पनि जुन हिसाबको चाहिँ त्यहाँको जनताहरूले पनि देखाएको एटेन्सन, सँगसँगै बुद्ध भूमिसँग बुद्ध मार्गीहरूको त्यो सम्बन्धलाई जोड्ने यो सेतु पनि बन्न सक्यो यसपटक।
त्यहाँ बुद्धसँग सँगसँगै जनक,
हजुर,
त्यस्तै गरेर राम, अहिलेको राजालाई राम टेन्थ भन्छन् त्यहाँ, अघिल्लो राजालाई राम नाइन्थ भन्थे।
ए हजुर, ए
अहिले यो दशौँ उत्तराधिकारी यो राम भएपछि राम फर्स्टदेखि राम टेन्थ, अहिलेको राजा चाहिँ राम टेन्थ, उहाँहरूको त्यस्तो भनाइ छ।
हजुर,
र सँगसँगै उहाँहरू जनकको आफूलाई उत्तराधिकारी पनि ठान्नुहुन्छ, महाजनक भन्नुहुन्छ।
ए हजुर,
महाजनक भन्ने अघिल्ला राजा अतुल्यादेज, भूमिबल अतुल्यादेज, अहिलेका राजाका बुवा, उहाँले एउटा किताब पनि लेखाएको छ महाजनक भन्ने। त ती लिङ्केजहरूलाई पनि यसपल्ट मैले अलिकति त्यसमा पनि तार बजाएको छु।
हजुर,
औपचारिक भ्रमणको एउटा फर्मालिटीको कुरा हो कि त्यहाँका राष्ट्र प्रमुखलाई भेट्ने औपचारिक भ्रमणमा जाँदा, र मैले रामा the tenth उहाँलाई पनि भेटेँ।
हजुर, हजुर,
मलाई अलि छोटो समय भनेको थियो, तर त्यहाँ पनि आधा घन्टाभन्दा अलिक बढी नै कुराकानी भयो, राम्रो कुराकानी भयो।
हजुर, हजुर,
उहाँहरू पनि अब नेपालका विभिन्न ठाउँहरूप्रति रुचि राख्नुहुन्छ, जनकपुर, लुम्बिनी, अयोध्याभूमि आदि कुराहरू।
हजुर, सँगै हिमालको कुरा त उहाँहरूको लागि रुचिकर रहने नै छ।
रहने नै भयो।
हिमालको सुरक्षादेखि पर्यटनको प्रवर्धन गर्ने कुरा, सांस्कृतिक पर्यटन, अन्य व्यापारिक लगानी अनि अनुभव हस्तान्तरण, यो सबै चिजहरूमा जुन उपलब्धिको एउटा हामीले सङ्केत देखेका छौँ, यो सम्पूर्ण उपलब्धिबाट नेपाली जनता चाँडै नै लाभान्वित हुन सकोस्। यहाँको यात्राको सफलताको लागि यहाँलाई बधाई र यो समय र कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
प्रधानमन्त्री नेतृत्वको यो भ्रमणले नेपालको क्षेत्रीय र छिमेकी सम्बन्धमा प्रभाव त पार्छ नै, नेपालको पर्यटन उद्योग र समग्र अर्थतन्त्रमै पुरा योगदान गर्न सकोस्। 7 करोडभन्दा बढी जनसङ्ख्या भएको थाइल्यान्ड नेपालको लागि पर्यटकको ठूलो स्रोत बन्न सक्छ, किनभने यो एउटा बौद्ध मार्गी देश हो र हामी नेपालीसँग बुद्धको जन्मस्थल लुम्बिनी छ। सँगसँगै म्यानमार, इन्डोनेसिया लगायतका बुद्ध मार्गीहरूको लागि पनि थाइल्यान्ड एउटा उत्कृष्ट ट्रान्जिट पोइन्ट हो, जहाँबाट नेपालतर्फको यात्रा सहज हुन सक्छ। बुद्धको जन्मभूमि लुम्बिनीमा बौद्ध मार्गीको यो भूखण्डबाट यात्रा गराउन सक्ने हो भने नेपालको पर्यटनमा ठूलो उपलब्धि हासिल हुन सक्छ। अर्को हप्ता आशा र उत्साहको अर्को प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ। नमस्कार।